नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई आजको यस नयाँ भ्लगमा। आजबाट निरन्तर रूपमा तपाईँलाई म कोरिया पुगिसकेपछि के के भयो त, यदि तपाईँ कोरिया जाने सोच बोकिराख्नु भएको छ, यदि तपाईँले कोरिया भाषा पास गर्नुभएको छ भने कोरियन भाषा पास गरेर एयरपोर्टबाट उडिसकेपछिको यताको प्रोसेसहरू के के हुने रहेछ भन्ने कुराको बारेमा विशेष होइन तपाईँलाई म आफ्नो अनुभव चाहिँ विशेष बताउने छु। सुरुमा चाहिँ हामी चाहिँ अब एयरपोर्टमा उडेको फोटोहरू होइन त्यहाँ यसो भेट्न आउनुभएको धेरै धेरै साथीहरूलाई धेरै धेरै विशेष धन्यवाद दिन चाहन्छु। त्यसपछिको कुरा चाहिँ के छ भनेपछि अब यता एयरपोर्टबाट उडिसकेपछि के के प्रोसेस हुने रहेछ, कहाँ कहाँ जानुपर्ने रहेछ भन्ने कुराको बारेमा चाहिँ आजको यस भिडियोमा चाहिँ म मजाले बताउने छु, सुन्दै जानु होला है त। प्लेनमा उड्ने समय चाहिँ 5 घन्टा अब त्यही 30-32 मिनट चाहिँ हुने रहेछ बढीमा है। जब हामी प्लेनबाट झर्छौँ अनि झरिसकेपछि त्यहाँको अब कोरियनहरू के साह्रो विकास भएको हो कोरिया, नेपाल यस्तो कहिले होला भन्दै यसो यसो थोरै थोरै चार्ज भएको थियो, थोरै थोरै यसो भिडियो गराएको होइन। कोरिया चाहिँ भोटेरले काया पलट बनाइसकेछ हो, काया पलट बनिसक्यो, नेपाल यस्तो कहिले होला भन्दै म एकदम सोचिबसेँ होइन, एकदम सोचेको थिएँ। त्यहाँको अब कोरियनहरू हुन्छ नि त, जस्तै त्यहाँ चाहिँ नेपालीहरू हामीलाई चाहिँ लिन आएको हुन्छन्। अनि लिन आइसकेपछि त्यहाँ चाहिँ यसो लाइन चाहिँ लगाउँछ, लाइन लगाइसकेपछि यसो पासपोर्ट लैजाने, भनेपछि फोटोसोटो टक्क खिच्न लगाउने, ल्याप्चे स्याप्चे लगाउने, देश प्रवेश गरेको हुन्छ नि त, त्यो मिल्यो कि मिलेन भनेर टक्क यताउति चेक जाँच गर्छ। चेक जाँच गरिसकेपछि आफ्नो अब लगेजहरू पनि झ्यापझुप कति छिटो आइपुग्छ त्यहाँ, अनि ड्याक्टो आफ्नो लगेज छान्ने, लगेज छानेको भिडियो गराउन चाहिँ पाइएन होइन। अनि त्यसपछि चाहिँ अब गाडीमा बसाल्ने रहेछ। गाडीमा बसालेको मोबाइलमा चार्ज कम हुनालेको कारणले गर्दा सबै देखाउन पाइएन। अब देखाउन नपाइएको कुराहरू पनि यो साउन्डमा चाहिँ म भन्ने छु है त। त्यसपछि आइसकेपछि चाहिँ केही डराउनु आत्तिनु केही पर्दैन। नेपाली मान्छेहरू चाहिँ अनि कोरियन मान्छेहरू नेपाली मान्छेहरू लिन आएको हुन्छन्। त्यसपछि लिन आइसकेपछि हामीहरूलाई चाहिँ टक्क सबैजनालाई यसो ग्रुप गराएर टक्क बसमा हालेर एयरपोर्टबाट टक्क ट्रेनिङ गर्ने ठाउँमा चाहिँ लैजान्छन्। ट्रेनिङ गर्ने ठाउँमा चाहिँ 2 रात 3 दिनको ट्रेनिङ भन्ने हुन्छ। अनि त्यति गरेर भ्याइसकेपछि ट्रेनिङमा चाहिँ हल्का खानासाना पनि अब कोरियन खाना हुन्छ, खासै मिठो त होइन, यताउति कराउने ओर्ने त्यो सुरक्षाको नियमहरू सिकाउने चाहिँ हुने रहेछ। त्यसपछि राम्रोसँग काम गर्नु, त्यो सेफ्टी फर्स्ट भन्ने कुरा चाहिँ एकदम सिकाउने रहेछ ट्रेनिङमा चाहिँ। अब त्यति सकेपछि फेरि अब आफ्नो आफ्नो जहाँ जहाँ नजिक छ नि हो, आफ्नो साहुहरू आउन लिन आउन सक्ने ठाउँमा चाहिँ टक्क पुऱ्याइदिने, फेरि अरू अरू तालिम केन्द्रसम्म बसमा पुऱ्याइदिने हुने रहेछ हो। त्यो बेला चाहिँ टक्क हामीलाई पुऱ्याइदिने बेलाको चाहिँ यो चाहिँ भिडियो हो। त्यसपछि चाहिँ के भयो भनेपछि म साहु लिन आउने बेलासम्म चाहिँ हामी अब केटाहरू चाहिँ एउटा कम्पनीको 8जना केटाहरू थियौँ। केटाहरू चाहिँ टक्क वेटिङमा बसिरहेको थियौँ है त। फाइनल्ली गाइज हाम्रो साहु पनि भयो।
사장님이 오세요.
फाइनली गाइज साहु आइसकेपछि हाम्रो के भयो भनेपछि साहु आइसकेपछि साहुको गाडीमा चाहिँ टक्क बस्यो। बसेपछि सर हिँड्यो। साहुले चाहिँ 2-3 घन्टापछि लगभग 2.5 घन्टापछि आफ्नो आफ्नो कम्पनीतिर पुऱ्यायो। अनि कम्पनी पुऱ्याइसकेपछि यो कम्पनी नजिक गएर यस्तो यस्तो कम्पनी देखायो हल्का। त्यसपछि चाहिँ हामीलाई चाहिँ टक्क मेडिकल गर्नको लागि डाइरेक्ट मेडिकलमा लगेर यताउति दुनियाँ देवाना सब चेक गर्यो। चेक गरिसकेपछि अब रिपोर्ट चाहिँ आएको छैन। त्यसपछि रिपोर्ट आउँदैछ। अब आएको छैन यत्रो सब पास भइयो, त्यो पनि पास भइन्छ होला। त्यसपछि हामीलाई चाहिँ बस्ने ठाउँमा चाहिँ एउटा फ्लाइट दिएको छ। अब फ्लाइट चाहिँ टक्क 4जना छौँ एउटा फ्लाइटमा, दुईवटालाई यता दुईवटालाई उता, टक्क ठिक छ। अनि अरू चाहिँ त्यस्तै हो। अरू कुरा चाहिँ अब यसपछि बाँकी कुरा चाहिँ हाम्रो बस्ने ठाउँ कस्तो रहेछ, के के रहेछ, काम कस्तो हुने रहेछ होइन। जस्तै अब सिप बिल्डिङमा आउने साथीहरूलाई चाहिँ काम कस्तो हुन्छ भन्ने कुरा चाहिँ एकदम जिज्ञासाको कुरा हो। यता सिप बिल्डिङमा काम चाहिँ कस्तो हुने रहेछ, कोरिया आएपछि के के हुने रहेछ, कस्तो हुने रहेछ भन्ने कुराको विभिन्न अपडेटहरू म गराइराख्नेछु।
लगभग हो है साउथ कोरिया। ल त्यहाँतिर सिप बिल्डिङ यही हो है।
अनि तपाईँले हाम्रो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई एउटा कमेन्ट गरेर छाड्नुहोला। हस्, बाई।